ऐतिहासिक, धार्मिक तथा पौराणिक स्थल हो कास्कीकोट। गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 मा पर्ने कास्कीकोट नेपाल 2224 राज्यका पालादेखि नै शक्तिशाली राज्यका रूपमा चिनिन्थ्यो। कास्कीकोटबाट नै कास्की जिल्लाको नामाकरण रहन गएको किंवदन्ती पाइन्छ। पर्यटकीय स्थल कास्कीकोटमा विभिन्न धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरूको परापूर्व कालदेखि यहाँ सञ्चालन हुँदै आइरहेका छन्। कास्कीबाट उत्तरतर्फ धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनोरम हिमशृङ्खलाका दृश्यहरू देख्न सकिन्छ। दक्षिणतर्फ तरेली परेको फेवाफाँट, फेवाताल, नागबेली हर्पन खोला, पञ्चासे, शान्तिस्तूपा र पोखरा उपत्यकाको रमणीय दृश्यहरू देख्न सकिन्छ। कास्कीमा राज्य गरिरहेका घले राजाहरूलाई पराजित गरी विक्रम सम्वत 1113 मा जगती खानले कास्की राज्याभिषेक गरेका थिए। तिनै खान राजाका सन्तान कुलमण्डल खानले विक्रम सम्वत 1550 मा शाह पदवी पाएसँगै नेपालमा शाह वंशको सुरुवात भएको हो। तिनै कुलमण्डल शाहका कान्छा छोरा यशोवर्म शाह लमजुङका खचे दुराको समूहले लगेको र तिनै यशोवर्म शाहका छोरा नरहरि शाह र दरबी शाह सन्तान गोर्खा गए र तिनै गोर्खा गएका सन्तान मध्येका एक पृथ्वीनारायण शाह नेपाल एकीकरणका पिता कहलिए। विन्ध्याचल पर्वतबाट कास्की राज्यका लागि लिएर आइएको विन्ध्या देवीको मूर्ति ल्याउने क्रममा पोखराको बिन्दवासीमा साँझ परेपछि बास बस्नु पर्यो र भोलिपल्ट त्यो मूर्ति डोलीहरूले उठाउन नसकेपछि उक्त मूर्ति कास्की दरबारमा लैजान असम्भव भयो। त्यही मूर्ति नै आज बिन्दवासिनीका नाममा रह्यो। यता कास्की दरबारमा गुप्त कालिका प्रकट भइन्। आजभोलि तिनै गुप्त कालिकाको दैनिक तान्त्रिक र वैदिक पूजा हुने हुन्छ। विभिन्न चाडमा यहाँ ठूलो मेला लाग्ने र भक्तजनहरूको दैनिक ठूलो सहभागिता रहने गर्छ। यहाँ मन्दिरमा बजाइने राग र मालश्री धुन सरुङखेल नेपालमा नै लोपोन्मुख र प्रख्यात रहेका छन्।
दशैंको छैटौं दिन मन्दिरबाट सप्तमीको दिनको लागि आवश्यक फुलपत्रसहित नवपत्रिका लिन पोखराको रामघाट जाने प्रचलन छ। सप्तमीको बिहान रामघाटबाट विभिन्न फुलपत्रसहित डोली लिएर कुलमण्डल पार्क अर्थात् धुप्पीचौरमा ल्याइन्छ। मन्दिरबाट पुजारीसहित बाँडादारहरू ओर्लने गर्छन्। सप्तमीमा नेपालकै लोपोन्मुख कुँवर जातिको सरुङ खेल सैन्य अभ्यास यहाँ हुने गर्छ। घाम डुब्नभन्दा अलि अघि मात्रै डोलीलाई धुप्पीचौरबाट विधिवत रूपमा मन्दिर प्रवेश गराइन्छ सप्तमीको दिनमा। अष्टमीको दिन मध्यरातमा कालरात्रिको पूजा गरिन्छ। नवमीमा यहाँ देशका विभिन्न स्थानहरूबाट मनोकामना राखेर विभिन्न भक्तजनहरूले भक्कल गर्ने प्रचलन रहेको छ। दशमीको दिन कोटमा टीका लगाएपछि मात्र यहाँ अन्य समुदायका मानिसहरूले टीका लगाउन सुरु गर्छन्। कोतमा भएको पूजा र सप्तमीको फुलपत्रसहित मान्द्रे ढुङ्गामा रहेको बाँसपानी कालिकामा लगेर डोली सेलाएपछि विधिवत रूपमा यहाँ दशैंको पूजा समापन हुन्छ र कास्कीकोटको मौलामा रहेको भारदारी चौतारोमा आएर क्षमा पूजा गरी दशैंमा प्रयोग भएका सामग्री कोतको भण्डारण कक्षमा राखेर सामग्री सुरक्षित राख्ने गरिन्छ र कास्कीकोटमा यसरी दशैंको पूजा गर्ने प्रचलन परापूर्वकालदेखि रहँदै आइरहेको छ।